सम्पूर्ण मेरो नाम चाहिँ चम्पा रोका।
हजुरको शुभ नाम?
म चाहिँ हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 14 को चाहिँ वडा सदस्य।
हजुर, यो भवन जसरी बनिरहेछ, यो हाइटेन्सन नजिकै रहेछ, वडा अध्यक्षज्यूले आफ्नै बलमा चाहिँ यो बनाएको भन्ने कुरा भयो।
हजुर
हजुर स्वयं सोही वडाको वडा सदस्य हुनुहुँदो रहेछ।
हजुर
तपाईँहरूलाई यो जानकारी थियो थिएन? सबैलाई जानकारी थियो नि?
सर, यस्तो हो खास गरी होइन, अब यो यसमा जुन हाम्रो आज भाइ बित्नुभयो नि होइन, अनि उहाँ चाहिँ यो भवन निर्माणको उसमा चाहिँ प्रतिद्वन्द्वी भएर होइन, अब यो बनाउन नमिल्ने नै हो भन्ने जुन हाम्रो यो नियमअनुसार चाहिँ नदिने नै भन्ने कुरा छ।
हजुर हजुर
किनभने यो एउटा भनेको चाहिँ मन्त्रालयको हो नि त होइन।
हजुर
अनि यो मन्त्रालयको उसमा मन्त्रालयले जुन यो भवन बनाएको छ शौचालय है, त्यो माथि चाहिँ अर्को चाहिँ यहाँ बनाउन नमिल्ने अवस्था पनि नियमअनुसार मिल्दैन होइन।
हजुर
अनि उहाँहरू नियममा विपरीत जानुभएको कारणले गर्दाखेरि चाहिँ अब वडामा चाहिँ हामी पाँचैजनालाई चाहिँ उहाँहरूले चाहिँ विज्ञप्ति दिनुभएको छ भनौँ न होइन, लेटर नोटिस गर्नुभएको है। अनि अब वडा अध्यक्षले के गर्नुभएछ भने उहाँहरू चाहिँ एकलौटी हरेक उसमा पनि होइन, कुनै पनि कुराको चाहिँ अब वडा समिति भनेको त 5जना चाहिँ परिवारको एक ढिक्का हो नि त होइन, जुटेर काम गर्नुपर्ने हो नि।
तपाईँहरू अलिक टाढा बस्नु त, टाढा बस्दिनु, टाढा बस्दिनु, टाढा बस्दिनु त, अलिक टाढा बस्दिनु त।
तर यहाँ कस्तो भएछ, हामी 3जना एमालेका भयौँ, 2जना चाहिँ उहाँहरू कङ्ग्रेसका हुनुभयो, दिपक श्रेष्ठ र हाम्रो रामहरि बस्नेतज्यू होइन।
हजुर हजुर
उहाँको त्यो वडा भनेको कस्तो छ भने चाहिँ ससुरालीको पेवा हुन्छ नि, दाइजोमा लिएर आएको, उहाँ जे पनि एकाधिकार गर्नु खोज्नुहुन्छ होइन।
हजुर हजुर।
हामीले चाहिँ हरेक कुरामा यो यसमा पनि अब आधिकारिक पत्र परिसकेपछि यो चाहिँ एउटा निर्णय नभएसम्म भनौँ न, हामी 5जना प्रतिनिधि र दुईवटा जुन पक्ष र विपक्ष बिच जुन छ नि होइन, त्यो बिचमा चाहिँ एउटा निर्णय नभइसक्नु पनि अब यो यसरी बनाउनु मिल्छ त मिल्दैन नि त। उहाँहरूले भन्छ यो त
यो ओडाले सिफारिस गरेको अनुमति दिएको भवन हो कि होइन सदस्यज्यू?
ओडाले भन्नाले चाहिँ उहाँले चाहिँ के भन्छ, मैले मौखिक रूपमा दिएको, मौखिक रूपमा दिन मिल्छ, हामी 5जना त छौँ नि, किन चाहिँ हामी पनि त उहाँले जस्तै गरेर भोटिङ सिस्टमबाट हामी सबैजना आएका छौँ, उहाँ मात्र आउनुभएको होइन नि त, उहाँको मात्र एकाधिकार हो त होइन नि।
मिल्दैन। हो हो, होइन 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 होइन।
मैले अघि त्यतिको भनेको होइन क्या, उहाँको जुन त्यो वडा भनेको उहाँको एकाधिकार गर्ने, ल उहाँले फुटबल ग्राउन्ड बनाउनुहुन्छ एक्लो, हामी 5जना, हामी 3जना चाहिँ आउट, हामी 3जना आउट होइन।
तपाईँहरूलाई थाहा नै हुँदैन हरेक कुरामा।
किन चाहिँ उहाँले यहाँ हजुर केही पनि छैन, यो एक्लै पारिदिएको
तपाईँहरूसँग वडामा मिटिङ बैठक केही हुँदैन, उहाँले एक्लै पारित गर्नुहुन्छ।
तपाईँहरू वडा सदस्य भएको नभएको अर्थै छैन।
हरेक कुरा कुनै कुरामा उहाँलाई इनकेस उहाँलाई चाहिँ होइन, अब मलाई चाहिँ यो कुरामा समस्या पर्छ है भनेर भन्नुभयो भने मात्र अनि उहाँले मिटिङ गर्नुहुन्छ। अब हामीले अस्ति प्रोग्राम गऱ्यौँ, थियो भएन, हामीसँग यो कुरामा मिटिङै भएको छैन।
यो कुरामा पनि त समस्या थियो नि, तपाईँसँग मिटिङ भयो कि भएन?
हामीले अस्ति वडामा गएर पनि यो विषयमा कुरा गर्नुपर्ने छ, किन बस्नु पर्यो र हामी 2जना भएर पक्ष र विपक्ष बिच दुई दुईजनालाई उ गर्ने, अनि त्यसो त्यही पनि यो जसरी पनि बनाउनु दिने हो, यो बन्छ भनेर त्यो होइन नि त। यो किन चाहिँ उहाँ एक त विधायक समितिको संयोजक हुनुहुन्छ होइन, विधायक समितिको संयोजक भनेको चाहिँ नियम कानुन बनाउने हो होइन।
हजुर।
नियम कानुन बनाउने मान्छेले अरू आम जनतालाई चाहिँ हरेक मापदण्ड नीति नियम लागू हुने, अनि उहाँलाई चाहिँ लागू हुँदैन। यहाँ हेर्नु त ल, अनि
अनि यो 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 कुरा वडा अध्यक्षले मान्नु भएन भने तपाईँहरूले पनि त वडाभन्दा माथि रिपोर्ट गर्ने ठाउँ छ नि, नगरपालिकामा भन्नु भएन?
हामीले हजुर हाम्रो चाहिँ यो पार्टीगत रूपमा पनि जानुभएको छ होइन, यो चाहिँ वडामा चाहिँ पार्टीले पनि निवेदन दिनुभएको छ होइन, अनि नगरपालिकामा पनि यो पुगेको छ होइन।
हजुर। हजुर हजुर।
भन्दा भन्दै उहाँले कस्तो अराजकत भनौँ न, अब यो भनेको त सरासर भनौँ न मान्छेको बलि दिएर बनाउँछु भने जस्तो भयो नि त। आज त बाबुको दर्दनाक त्यस्तो दृश्य त देख्यो नि देखेन, यो भनेको सानो कुरा होइन नि, यो त एकदम ठुलो हो नि त।
अब हो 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 हो, होइन, हो हो,
अनि इनकेस उहाँको गल्ती नभइदिएको भए आज उहाँ जसरी हामी 3जना उपस्थित भएको छौँ नि एकदम फुर्तीका साथ हो कि न भन्नु न, गल्ती नभएको भइदियो भए उहाँ उपस्थित हुनुहुन्थ्यो नि त।
हजुर। हजुर, तिनैजना वडा सदस्य हो?
हजुर उहाँ पनि हुनुहुन्छ, उहाँ र म दिदी हुनुहुन्छ एकजना होइन।
वडाकै हजुर जनप्रतिनिधि तपाईँ सबै।
ए ए हजुर
हजुर
हजुर,
हजुर।
हजुर हामी 3जना हुनुहुन्छ होइन। अनि उहाँ त एउटा वडाको चाहिँ बुवा अभिभावक हो नि त, अभिभावक त्यो एउटा ग्रहण गरिसकेपछि म यो पोस्टमा छु, मैले यो गर्नुपर्छ भनेपछि कुनै पनि हालतमा उहाँ त आएर जनमानसमा त उपस्थित हुनु पर्थ्यो नि त, दुई शब्द बोलिदिनु पर्थ्यो नि त।
हो, पर्यो पर्यो, हो हो
अनि खै त अहिलेसम्म लुकेर बस्नुहुन्छ।
जस्तो तपाईँको भनाइअनुसार पार्टीगत रूपमा आफ्ना दाजुभाइलाई भाइचारा जस्तो भएको छ, यो घरको मुद्दा जस्तो भइरहेछ।
हजुर
उहाँले जो आफन्त छन् उहाँलाई मात्रै सिफारिस दिने, आफ्नै निर्णयमा सबै कुराहरू निर्माण गरिरहनु भएको छ।
हो, एकदम एकदम हो, एकदम आफ्नै निर्णयमा मात्र उहाँले चाहिँ
हजुर, आज भनिदिनुहोस् कहाँ कहाँ गर्नुभएको छ त्यस्तो? जस्तो आज यो उहाँले गरेको कामबाट यसरी घटना घट्यो भन्ने कुरा भयो, अन्य पनि छन् कि?
यो त झन् प्रत्यक्ष यो अन्य पनि भन्नाले अब वडा भवन बनाउनुहुन्छ होइन, त्यो त किन भनेर भन्दाखेरि हामी 5जना कसरी बनाउने, कसरी कहाँ के गर्ने, किनभने चाहिँ हामीसँग पनि उहाँसँग नभएको नलेज हामीसँग होला,
हजुर
हो
उहाँसँग मसँग नभएको उहाँसँग होला होइन।
हो हो,
5जना मिलेर त एउटा एक ढिक्का भएर काम गर्नु पर्यो। तर यहाँ त कस्तो छ भने चाहिँ एकत्रित क्या हो, एकदम बाइपास गरिदिने क्या, हरेक कुरामा बाइपास गर्नु मिल्दैन नि त, होइन र? अनि हामी वडामा गयो भने केही काम थियो, वडा उहाँको हो, हामी जानु नपाउने।
अब के छ त, आज यो घटना घटिसक्यो, एकको मृत्यु भइसकेको छ, अब वडा सदस्य भएको नाताले तपाईँहरू के गर्नुहुन्छ?
हामी चाहिँ अब उहाँ जो चाहिँ आज अन्यायमा पर्नु भएको छ नि, उहाँलाई चाहिँ कुनै हालतमा पनि न्याय दिलाउनै पर्छ। हामी त्यसको लागि चाहिँ एकदम। अनि अर्को कुरा चाहिँ उहाँ चाहिँ एउटा शहीद जस्तै घोषणा, उहाँलाई चाहिँ शहीद घोषणा गर्नु चाहिँ एकदम लागि पर्नुपर्ने छ। शहीद चाहिँ घोषणा गर्ने नै हो उहाँलाई।
हस् हस्, धन्यवाद।
हस् हस् ल, धन्यवाद।
म मिमबहादुर श्रेष्ठ, चन्द्रागिरी चौडको सदस्य।
हजुर
अलि ठुलो स्वरमा बोलिदिनु है।
यो भवन बनाउँदाखेरि जुन यो क्लब, यो चन्द्रागिरी स्पोर्ट्स क्लबले बनाएको छ यो भवन, मेरो घर त पारी पर्छ, मैले देखेको पनि थिएन।
हजुर
अँ
यो आधी वाल लगाइसकेपछि यहाँको स्थानीय बासिन्दाले यसलाई रोक्यो, यो भवन यसरी बन्नु हुन्न भन्ने कुरो।
अँ
अनि मलाई पनि पत्र आयो, त्यो पछि मलाई थाहा भयो। अनि त्यसपछि म हेर्न आएँ यहाँ। यहाँ आउँदाखेरि यो त हाम्रो यो खेलकुद मन्त्रालय अन्तर्गतबाट आएको यो टोयलेट भवन छ नि, यो फुटबल ग्राउन्डको लागि भनेर त्यहाँ त्यसमा बनेको माथि चाहिँ नि एउटा संस्था क्लब भनौँ न, उसले बनाउन मिल्दैन यो कुरो। अनि यो कुरो चाहिँ नि मैले वडामा हालेँ, यो चाहिँ मन्त्रालयको अन्तर्गत परेको यो टोयलेट भवन तपाईँले यो एउटा चाहिँ नि क्लबले किन दिनुभयो यो भन्दाखेरि मैले लिखित रूपमा चाहिँ दिएको छैन, मौखिक रूपमा चाहिँ नि खेर गएको ठाउँ हो भने त्यसरी टालियो। अनि त्यहाँ पनि अनि यो द्वन्द्व जस्तो हुने स्थिति पनि देखियो। यो जुन यो टोलवासी भनौँ, यहीँकै टोलवासीले तपाईँको वडामा तपाईँको निवेदन पनि दिएको छ, यो बनाउनु नहुने, यो अलि सार्वजनिक ठाउँमा त्यो पनि टोयलेटको एउटा मन्त्रालय अन्तर्गतको भवनमा चाहिँ नि अर्कोको हस्तक्षेप हो।
हजुर हजुर
स्वामित्व कसले लिन्छ भोलि? यो भवन टोयलेट र माथिको स्वामित्व कसको हुन्छ? यो क्लबले चाहिँ क्लबको स्वामित्व हुने हो। बरु उसले चाह्यो भने वडामा समन्वय गरेर कतै एउटा कुनै ठाउँ पनि दिन सकिन्थ्यो नि, होइन र?
हजुर। अन्य ठाउँमा थुप्रै सार्वजनिक जग्गाहरू छ रहेछ यहाँ।
त्यो छ, त्यो दिन पनि सकिन्थ्यो।
हजुर हजुर
अनि यो कुरा मैले राखेको थिएँ वडामा।
यो भवन बनाउनलाई वडा कार्यालयले कति लगानी गरेको छ?
वडा कार्यालयबाट छ नि यो चाहिँ नि चन्द्रागिरी स्पोर्ट्स क्लब आफ्नै लगानी हो, यो उसको एकलौटी लगानी हो।
ए हजुर
अनि उहाँ चाहिँ नि निवेदन चाहिँ दिएको छ भन्थ्यो, तर उहाँले सिफारिस चाहिँ दिनुभएको रहेछ छैन भन्नुभयो हामीले चाहिँ वडा अध्यक्षले चाहिँ नि, होइन।
हजुर।
अनि त्यो पछि अनि यो रोकियो, रोकिसकेपछि अनि यो हाम्रो यो अब हामी म नेकपाबाट हो है, उहाँहरू काङ्ग्रेसबाट हो।
हजुर।
अब यो पनि अलिक इस्यु पनि उहाँको लागि त्यो हुन सक्ला।
अँ
अनि त्यो कारणले चाहिँ यो त्यो पनि पार्टी गर्ने एउटा तपाईँको यो हामीले के ज्ञापन पत्र पनि बुझाएको छौँ है, यो चाहिँ बनाउनु मिल्दैन भन्दाखेरि यसको पनि कुनै सुनवाई भएन।
पार्टीगत इस्यु बन्यो यो। हजुर
अनि यो आधी मात्रै भएको थियो, अनि फेरि आधी उठाएर तपाईँको अहिले चाहिँ जबरजस्ती यो धरान गर्न खोज्यो। त्यो गर्दाखेरि आज फेरि निरीक्षण आएँ म।
अँ
यहाँ आउँदाखेरि यहाँ चिया खाने थिएँ, एकजना भाइ सरासर त्यसरी गई देखिएन पनि।
ए
अब यो सेक्युरिटी पनि छैन, तपाईँ हेर्नुहोस् न,
हजुर।
छैन।
यस्तो खुल्ला राख्यो, यस्तो हाइटेसन छ, यो घटना हुने सम्भावना धेरै छ नि।
हो हो
कम्तीमा यसलाई सेपरेट यो बार सार यता पनि हुनुपर्थ्यो, त्यो पनि पुर्याएको थिएन। अनि भएको कुरो चाहिँ यति हो होइन। हाम्रो अब सुनवाई हामी वडा सदस्य हैसियतले हामीले बोलेको सुनवाई पनि भइएन, देखेको कुरो चाहिँ त्यो पनि भयो। अब यो दुःखद घटना भयो हेर्नुहोस्, अब उहाँलाई चाहिँ नि क्षतिपूर्ति सहितको होइन त्यो दोषीको
यो बहुमतको आधारमा बन्यो होला, जस्तो स्थानीयका सपोर्ट बिना केही त विरोधी भए, केही त बहुमत थियो होला नि, के छ तपाईँहरूलाई कतिको जानकारी छ?
हजुर होइन। तपाईँको मैले जान्न सुन्नमा आएको 30-40 जनाको सिग्नेचर गरेर दिएको छ वडामा रिपोर्ट, यो बनाउनु हुन्न भन्ने कुरो।
हजुर
अनि यो सीमित अब क्लबको मात्रै हो कि वास्तवमा यसमा चाहिँ लागेको क्लबको मात्रै जबरजस्ती बनाइएको हो क्लबले
हजुर।
तपाईँहरूले चाहिँ कोही
मात्रै।
यो त क्लबले मात्रै यो बनाएर आखिरी चाहिने त यहीँको स्थानीयलाई
आवाज उठाउनु भएन बिचमा चाहिँ?
हजुर, ऊ स्थानीयले विरोध गरेको छ तपाईँको,
होइन, हजुर भने त्यो क्लबले मात्रै बनाउनुको यो कारण चाहिँ के रहेछ?
यो जबरजस्ती काट्नु हो, जबरजस्ती कि मै हो, मैले जे पनि गर्न सक्छ भन्ने कुरो त्यस्तो हो।
हजुर, इगोको प्रब्लम हो कि?
इगो अनि
हजुर
भएको चाहिँ
जबरजस्ती, एकदम
हजुर
नि कन्डिसन चाहिँ यही छ तपाईँको।
जबरजस्ती गर्नुभएको हो क्या उहाँहरूले।
तपाईँ जनप्रतिनिधि भएको हिसाबले बिचमा यो घर यति ठाडो हुँदै बेलासम्म तपाईँले कुरा उठाउनु भएन बिचमा चाहिँ?
हजुर, मैले कुरा वडामा मैले भने यो बनाउनु मिल्दैन, यो मन्त्रालय अन्तर्गत खेलकुदको टोयलेट हो कि यो हाम्रो यो मैदान खेलकुद मैदान छ नि, उसको टोयलेट हो।
हामीले कुरा उठाएको हो सबैले।
उसको टोयलेटमाथि एउटा क्लबले उसको पर्सनल भवन त बनाउनु पाइएन नि त तपाईँ सर, हो कि सर भन्नुहोस् न। मैले त्यो कुरा उठाउँदै हो, त्यो उठाएको सुनाइ भएन कि तपाईँको। हामीले मिटिङमा अब त्यो खेर गएको ठाउँमा के फरक पऱ्यो नि भन्ने यस्तो कुरा गर्यो, त्यति गैर जिम्मेवार कुरो हो त्यो, वास्तवमा त्यही हो त्यो हो।
के भन्नु उहाँले चाहिँ के भन्नुभयो? गैर जिम्मेवार कुरा गर्नुभयो उहाँले चाहिँ।
अनि त्यसपछि आजको घटना चाहिँ यसरी भयो।
हस्।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 को नेकपाको म अध्यक्ष पञ्चकुमार श्रेष्ठ।
हजुर हजुर हजुर
ए हजुर।
यो आज जुन घटना घट्यो यो विषयमा चाहिँ अलिकति प्रश्न पार्नुपर्ने आवश्यकता छ।
हजुर हजुर हजुर
यो स्थानीय क्लबका भाइहरूले यो क्लब भवन बनाउनु हुँदैन होइन, यो चाहिँ टोयलेट भनेको नेपाल सरकार खेलकुद मन्त्रालयबाट र त्यसपछि खेलकुद परिषदबाट आएको पैसाले बनाएको यो टोयलेट हो।
हजुर
त्यो माथि एउटा संस्था, एउटा चन्द्रागिरी स्पोर्ट्स क्लब भन्नेलाई बनाउन दिनु हुँदैन, यसलाई रोका गरी पाऊँ भनेर उहाँले निवेदन दिनुभयो।
हजुर
अनि 2-4 दिनपछि उहाँले चाहिँ बोलाएर छलफल गर्नुभयो।
छलफल गर्नुभयो। छलफल गर्दाखेरि त्यहाँ कुरा मिलेन, नमिलेपछि भाइहरू त्यहाँबाट मिटिङबाट त्यहाँबाट निस्किनु भयो।
हजुर
त्यसको 2 दिनपछि हामीले चाहिँ पार्टीगत हिसाब किताबमा 14 नम्बर वडाले उहाँहरूलाई चाहिँ हामीले ध्यान आकर्षण पत्र भनेर वडा अध्यक्षको हातमा 2 पेजको थियो, 2 पेजको हामीले बुझाएर उहाँलाई पढेर उहाँसँग हामीले चाहिँ 45 मिनट हामीले छलफल गरेर आयौँ। उहाँले के पनि कमिटमेन्ट गर्नुभएको थियो भन्दाखेरि केटाहरूको पनि विरोध भएको छ, तिमीहरू पनि आजको विरोध गरेका छौ, त्यस कारणले चाहिँ क्लबको पदाधिकारी पनि म बोलाउँछु होइन, तिमीहरूलाई पनि बोलाएर चाहिँ म चाहिँ छलफल गराउँछु, त्यसपछि टुङ्गाउँछु उहाँले भन्नुभयो।
हजुर
हामीले चाहिँ गत 27 गते हामीले निवेदन त्यहाँ दर्ता गरेको, उहाँले केही सुनवाई गर्नु भएन। उहाँले हिजोबाट चाहिँ काम गर्नको लागि उहाँले चाहिँ यहाँ सुरु गर्नको लागि उहाँले एक खालको त्यो सहमति दिनुभयो। अनि त्यो कुरो थाहा पाइसकेपछि हिजो मैले उहाँलाई चाहिँ लगभग 2:30 बजे फोन गरेँ। हामी सबैले उहाँलाई काका भन्छौँ, काका एकचोटि कुरा गर्नु पऱ्यो भन्दाखेरि उहाँले म अहिले फुर्सदमा छैन, म एकछिनमा कुरा गर्छु भन्नुभयो। है मैले भने 2 मिनटमा म मेरो त्यो कुरा राखिसकाउँछु होइन, त्यसपछि तपाईँले आफ्नो कुरा राख्नु भन्दाखेरि उहाँले यो विषयबाट उहाँ चाहिँ भाग्न खोज्नुभयो, स्केप हुनुभयो।
हजुर
अनि त्यसपछि 5:30 बजे क्लबको अध्यक्ष कृष्ण बस्नेतले मलाई उहाँलाई फोन गर्नुभयो। अनि म उहाँ र म त साथी नै हो, अनि के हो कसो भन्दा यो विषयमा कुरा हुँदै जाँदाखेरि उहाँले आफ्नो बचाउ गर्नु खोज्नुभयो, मैले आफ्नो चाहिँ तर्क पेस गरेँ।
हजुर हजुर
उहाँले के भन्नुभयो भन्दाखेरि भोलि बिहान 7 बजे मिटिङ चाहिँ गर्नु भन्नुभयो, 7 बजे म भ्याउँदिनँ भनेपछि 11 बजेको आजको मिटिङ चाहिँ 11 बजे थियो होइन, 11 बजे थियो।
हजुर हजुर हजुर।
अब उहाँको चाहिँ कस्तो भयो भन्दाखेरि अब वडा अध्यक्षको भनाइ र क्लबको अध्यक्षको भनाइ नै फरक छ। यो वडा उहाँले वडा अध्यक्षले के भन्यो, जस्तो यो
फरक भन्नाले के छ उहाँको भनाइ के छ वडा अध्यक्षज्यूको र क्लबका अध्यक्ष?
म प्रश्न हजुरलाई म प्रश्न पारिदिन्छु।
हजुर
यो चाहिँ उहाँ वडा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो एउटा क्लब एउटा भवन बनाएको हो, चन्द्रगिरी स्पोर्ट्स क्लबको चाहिँ यो ओनरसिपमा हुन्छ, तर जसले पनि यसलाई प्रयोग गर्न पाउनुहुन्छ। यो कस्तो कुरा गर्नुभयो उहाँ, लगानी गर्छ चन्द्रगिरी स्पोर्ट्स क्लबले, यसलाई जसले पनि निर्वाध रूपमा प्रयोग गर्न पाउँछ भन्ने उहाँको हास्यास्पद एउटा तर्क हामीलाई त्यो चित्त बुझेन।
हजुर
अनि हिजो चाहिँ क्लबका अध्यक्षले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि यो तलको चाहिँ तल्ला चाहिँ यो फुटबल ग्राउन्डको कमिटीकै हो, माथि चाहिँ हामी चाहिँ एक तल्ला ट्रस्ट बनाएर हामी चाहिँ हाम्रो क्लब चलाउन लागेको हो भनेर भन्नुभयो होइन। यहाँ त अध्यक्षको कुरा एउटा आउने अनि क्लबको अध्यक्षको एउटा कुरा आउने होइन।
हजुर
यहाँ त कस्तो भयो भन्दाखेरि काका चाहिँ वडाको अध्यक्ष, भतिजो क्लबको अध्यक्ष, बना हुन्छ गरे हुन्छ, यो त पारिवारिक जस्तो क्या
ए
हजुर।
होइन। हामीले एउटा जिम्मेवार यो चाहिँ वडाको अपोजिसन पार्टीको हिसाब किताबले हामीले चाहिँ पटक पटक यो खालको चाहिँ आग्रह गर्दा उहाँले सुन्नु भएन। उहाँको चाहिँ नियत के हो भन्दा जसरी पनि यिनीहरूलाई पेलेर बनाउने, यिनीहरू कराइरहन्छन् गरिरहन्छन् होइन। त्यो अवस्थाले गर्दाखेरि आज यो नराम्रो दुर्घटना भयो। एकजना होनहार हाम्रो चाहिँ युवाले आज चाहिँ मृत्युवरण गर्नु पर्यो। यो हामीलाई धेरै खेदजनक अवस्था हो।
जस्तो यहाँ सम्पूर्ण गाउँ समाज हुनुहुन्छ र तपाईँ पनि यहाँको जिम्मेवार व्यक्ति, के छ त अब उहाँको परिवारलाई के गर्ने?
हजुर,
अब जस्तो अहिले तपाईँहरूले वडा अध्यक्षज्यू लगायत क्लबका अध्यक्षज्यूलाई चाहिँ उहाँ नै आरोपित हो भनिरहनु भएको छ होइन, अब के छ त सबैजनाको निर्णय के भएको छ, अब के हुन्छ अगाडिको प्लानिङ के हुन्छ?
हो हो। अगाडिको प्लानिङको सन्दर्भमा चाहिँ अहिले चाहिँ परिवारको तर्फबाट किटानी जाहेरी होइन, त्यो चाहिँ ड्राफ्ट हुँदैछ।
हजुर हजुर हजुर
हामी किटानी जाहेरी लिएर परिवारलाई लिएर हामीले सम्बन्ध त्यो चाहिँ अहिले चाहिँ क्लबको अध्यक्ष, क्लबको सचिव, वडाको अध्यक्षको नाममा किटानी जाहेर उहाँहरूलाई कारवाही कानुनी दायरामा ल्याएर कारवाही गर्ने कुरो र परिवारलाई चाहिँ उचित क्षतिपूर्तिको सन्दर्भमा आज हामी चाहिँ त्यो ड्राफ्ट हुँदैछ, वकिल साहबले गर्दै हुनुहुन्छ, त्यो हामी दर्ता गर्न जाँदैछौँ।
हजुर। कसको नाममा हुन्छ? हजुर हजुर। हस् हस्।
हस्।